भनेको छोरी बुहारीको प्लेटफर्म हो खासमा, के म राम्री छैन र भनेर टलक्क पर टल्किने, मेकअप गरेर देखिने प्लेटफर्म हो। टिकटक भनेको पँधेरो जस्तै हो। अब सिँगै समाज आएर हामी छोरा पनि आयौँ छोरीहरूको रक्षा गर्न, ज्वाइँहरू पनि आए दिदीहरूलाई लैजानलाई, र सिँगै समाजको भयो। तर मूलत टिकटक भनेको छोरी बुहारीको पँधेरे प्लेटफर्म हो र ती उनी भनेका त्यो पँधेरामा चाहिँ नि उफ्रिने भ्यागुता जस्तै हुन्। उनको नचाइ पनि भ्यागुते टाइपको छ। भ्यागुता बढी पानी पँधेरामा गलल पानी आएका बेला भ्यागुता राम्रो पौडिन्छ। डलरको पँधेरो सुक्यो भने अनि भ्यागुता भुँडी पल्टाएर त्यतिकै लडिरहेका हुन्छन्, मरे जस्ता हुन्छन्। फेरि अब सुन्ने त हुँदैन अनि जागिहाल्छन्। तर उनले चाहिँ नि फर्स्ट वर्ल्डमा बसेर थर्ड वर्ल्ड लुटेको हुनाले जापान भनेको पहिलो विश्व हो, सुख पाउने मान्छेहरू छन् त्यहाँ, आर्थिक स्तर माथि छ। त्यहाँ बसेर अरबबाट पैसा लाने, नेपालबाट पैसा लाने गरेकोले यो उल्टो गङ्गा बगायो यसले, यसका लामा हात काट्नुपर्छ, चोर रहेछ भनेर टिकटक कम्पनीले चाहिँ उसका लामा हात बेला बेलामा काटिदिने गर्छ। अर्काका पकेटतिर छिर्न लागेका लामा हात फर्स्ट वर्ल्डमा बसेर थर्ड वर्ल्डबाट पैसा लाने हुँदा। तर उनले चाहिँ भेष बदलेर चस्मा लगाएर अनेक तरिकाले पनि अर्कातिर केटीहरू तैनाथ गरेर यता पनि मेरै उता पनि मेरै दुईपट्टि भाँडा थापेर मासुका चिप्ला भाँडामा झन् बढी चाहिँ नि क्यारे हुन्छ, गिफ्ट आउँछ। टिकटकको कामुकताको बारेमा, सामाजिक सञ्जालको कामुकताको बारेमा सबैलाई थाहा छ, किनभने मान्छे एक्लै परेका हुन्छन्, विदेशतिर एक्लै सुतेका हुन्छन्, अनि छोरी बुहारी देखे भने चाहिँ झन् ऊ हार्नै सक्दैनन्। त्यही आइडिया लाएर उनले पनि अपोनेन्टमा केटीहरू तैनाथ गरेर कमाइरहेका छन् दुवैपट्टिबाट जस्तो लाग्छ।
क्वेसन मात्रै धेरै भयो कि साथीहरू, डबल ट्याप पनि छैन, गेम पनि जिताउनु पर्यो, अनि क्वेसन मात्रै धेरै भयो साथीहरू, गेम पनि जित्नु पर्यो। रमेश प्रसाईको बारेमा भन्नु लगाउनु रे।
किन भन्नु, त्यो अन्धभक्तै हो बिचरा, ऊ सुनेकै भरमा चाहिँ बयान गर्छन्। पहिला सुरुमा आउँदा पनि हाम्रो घरमा आएर मलाई के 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 तुच्छ प्रश्नहरू गरेर चर्चित भएका थिए, भाइरल भएका थिए। पछि काठमाडौँमा राजनीति नभएपछि धरानमा बसेर त्यहाँ जनवादी के माओवादीको विजयपुर एफएम कतातिर चिच्याउने हुँदा केही केही राजनीति जानेर छन्, सुनेर छन्। म पनि धरान पढ्या बसेका मान्छे हुँ, राजनीतिक ठाउँ हो त्यो। त्यहाँ सबै ढाक्रे पनि हर्केको जस्तै बोल्न सिपालु मान्छे हुन्, पूर्वका मान्छे, पश्चिमका बाबु साहेबभन्दा पूर्वका हली गोठाला पँधेर्नीहरू जान्ने हुन्छन्, मुखमा सरस्वती हुन्छ। अनि केही न केही पोलिटिकल ज्ञान ब्याकग्राउन्ड धरानमा त्यो मागेर खाने लाहुरेले पालेको हुनाले जानेको हाम्रो अन्धभक्त प्रसाईले। अनि काठमाडौँमा गएपछि स्पिकर, पब्लिक स्पिकर भन्ने एउटा पदवी उसले लियो। दरबारको चाहिँ नि डान्सर थियो नि राजेश हमाल भन्ने, उसको बाजे केशरजङ माझी भन्ने हो, ज्ञानेन्द्रलाई राजा घोषणा गर्ने राज परिषदको अध्यक्ष हो, पहिला कम्युनिस्ट पार्टी हाइज्याक गरेर दरबार लाने मान्छे हो, कम्युनिस्ट पार्टीको मनमोहनको पार्टी दरबार पुर्याउने, पुष्पलाल मनमोहनको पार्टी हाइज्याक गरेर ज्ञानेन्द्रको सेवामा महेन्द्रको सेवामा जाने डाक्टर केशरजङ माझी भन्ने राजेश हमालको हजुरबा हो। अनि दरबारका पैसा ल्याएर राजेश हमालले त्यो नाताबाट, अनि इन्डियालाई जसले गाली गर्छ त्यसलाई पैसा दिने भनौँ। अनि इन्डियालाई त आँखा हुनेले गाली गर्दैन, इन्डियामा त 1 अर्ब मान्छे छन्, हाँसी खुसी छन्, कालापानी लिपुलेकबाट अन्तर्राष्ट्रिय राजमार्ग बनाएको छ, आकाश खाएको छ इन्डियाले। विश्वमा समस्या पऱ्यो भने इन्डिया जानुपर्छ, युरोपमा बम ब्लास्ट भयो भने मोदीलाई बोलाउँछन् झारफुक गर्दै, तेरै जस्तो नाक भएको कालो मान्छे आएर मुसलमान यहाँ आगो लगायो, तेरै इन्डियाका अरबका आतङ्ककारी तैँले सम्हाल्नुपर्छ भनेर मोदीलाई लाउँछन्। मोदी विश्वस्तरको नेता हो। अनि मोदीलाई गाली गर्ने, इन्डियालाई गाली गर्ने भनेको आँखा हुनेले गाली गर्दैन, अरब जनतालाई पाल्ने मोदीलाई गाली गर्नु भनेको चुत्थोपन होइन। अनि आँखा नहुनेलाई गाली गर्न लाए दरबारले, अनि 1 लाख रुपियाँ पनि दिए। त्यहाँबाट पब्लिक स्पिकर भनेर अन्धभक्त प्रसाई इस्टाब्लिस भयो। अनि ऊ सुनेको भरमा गीत गाउने मान्छे त्यही हाम्रो चाहिँ नि कन्या राशिका लामिछानेको प्रचार गर्न थाल्यो। त्यस बापत उनले अहिले लाख रुपियाँको जागिर पाएको छ। पहिला जीबी राईका पैसा लुटेर ल्याएर पनि महिनाको 1.5 लाखसम्म तलब त्यो 24 घन्टा चिच्याउने टेलिभिजनबाट भरेको अरे, यो प्यार प्यार गरे बापत हाम्रो अन्धभक्त प्रसाईलाई अहिले सिम्फेथीको जागिर खाएका छन्, आफ्ना मालिकको बचाउ गरेका छन्। यस्तो बेहाल भएको थियो उनको बिचरा धरानमा चाहिँ आँखा पनि देख्दैनन्, कसलाई माग्नु, मागी खान पनि गाह्रो छ, आँखा भए पो यसलाई मागौँ अलि मोटो यही छ भन्ने हुन्थ्यो। त्यो भएर बिजोग भएका थिए धरानमा, कसरी बाँचे होलान् असहाय आश्रमहरूमा। काठमाडौँमा जाँदा पनि रिङ्केबुङको राँगो भनेर चोरी गीत त गाउँथे, अर्काका स्वास्नी सताउने त्यो कामुक गीत त गाउँथे यिनले। गाउन त त्यो उसले दियो, गाइने प्लेटफर्म दियो हाम्रो ज्वाइँ के घिमिरेकै ज्वाइँ कृष्ण कणेलले ससुराली भनेर मलाई पनि बेला बेला खर्च बर्च सोध्ने गर्थे। अनि सुत्ने ठाउँ छैन, गाउन त त्यहाँ गाउने, सुत्ने ठाउँ छैन।
अनि कहाँ सुत्ने भन्दा यहाँ यस्तै बालबच्चा पाल्ने त्यस्तै डिसेबल नानीको चाहिँ आश्रम छ, त्यहाँ सुत्ने भनेर लगाइदिए। अनि त्यो
जिताउँ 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 जिताउँ।
आश्रमवाली उनकी श्रीमतीले अहिले के भनिन् पछि भने यो सधैँ यहाँ सुत्छ, यो हुँदैन, बिहा गर्छ भने सुत्न दिन्छु, यहाँ खाना दिन्छु, नभए दिन्न भनेपछि बिहा गरे, त्यहीँ बिहा। अनि घुमाएर डलर सलर ल्याए। त्यसरी कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने भन्ने समस्याग्रस्त मान्छे आज चाहिँ नि तपाईँले पनि चिन्नुपर्ने, त्यो एकदम लाइमलाइटमा आएका छन् अन्धभक्त प्रसाई। उनले चाहिँ नि आफ्नो ज्यानले सकेको कारोबार गरेका छन्, बेइमान मान्छे होइनन्, तर अब आँखाले देख्न पाउँदैनन्, भगवान्ले कहीँ न कहीँ ठग्यो, सुनेको भरमा व्याख्या गर्ने उनको कला त्यो फरक क्षमताको आधारमा त्यतिको जागिर उनले पाएका हुन्। तर एक्स्ट्रा ट्यालेन्ट केही पनि होइन, रूपले चिनिएका हुन्। नेपाली मान्छेले रूपले चिन्छन्। भ्यागुते माललाई किन चिने भने भ्यागुता जस्तो जम गरेर चिनिए। अब मलाई पनि मान्छेले झट्ट किन सुने, मुकुन्दले जानेर हो त, यी लाठीका छोराले मुकुन्दलेनको महत्त्व बुझ्छन् र मुकुन्दे रुख चढेको थियो अरे नि त, बेग्लै हो भनेर त्यसरी चिने, एक्स्ट्रा भएर रूपै अलग भएर चिनिए। त्यो भएर त्यो हाम्रो अन्धभक्त प्रसाईको पनि रूपै एक्स्ट्रा भएर मान्छेले चिनेका हुन्। ढुङ्गो जस्तो छ, बोल्छ, अचम्म यही हो भनेर आइमा केटाकेटी तर्सेका रमाएका हुन्।
Thank you.
लास्टमा छौँ।
Black partner welcome. सुन पाइने ठाउँमा के भन्नुहोस् यो सुन पाइने ठाउँमा प्रयोग हुँदैन किन होला दाइ रे? के भनेको यो?
सुनको चाहिँ यस्तो हो, सुनको हलो हुँदैन, कोदालो हुँदैन, त्यो कता न कता ठुलो कुरा होइन त्यो होइन। तर बेलायतले के गर्यो भने अफ्रिका पनि बेलायतकै थियो, इन्डिया पनि बेलायतकै थियो। अफ्रिकाका काला बाँदरलाई मान्छे बनाउनु पर्यो, इन्डियाका काली मधेसिनीहरूलाई पनि राम्री बनाउनु पर्यो। अफ्रिकाका काला बाँदर के गर्थे भने इन्डियाबाट चामल लगो, अन्न लगो, मकैको घोगो लगो, रोपेको बिउ कोट्याएर खाइदिइहाल्थ्यो अफ्रिकाका हप्सीले। 3 महिना यहीँ रोपिस् भने 2 घोका फल्छ, अनि चिथोर्न काला बाँदर भन्दा पनि खैरेले भन्दा नटेर्ने, बिउै खाइदिइहाल्ने। अनि बेलायती आइडिया लायो, तिमीहरू यो बिउ नखाओ हप्सी हो, इन्डियाबाट ल्याएको समुद्र पारीबाट ल्याएर रोपेको मकैको बिउ नखाओ हप्सी हो, बरु यो पहेँलो ढुङ्गो खोज सुन, त्यो ढुङ्गो हामी लगेर कहीँ बेचिदिन्छौँ, अनि तिमीहरूलाई जति घिच्छौ अन्न दिन्छौँ। चाइनाबाट इन्डियाबाट ल्याएर ट्रकका ट्रक, जहाजका जहाज अन्न ल्याएर, कोदो ल्याएर, मकै ल्याएर तिमीहरूलाई सक्दो गोबर गर्ने गरी खाना दिन्छौँ भनेर बेलायतले आइडिया लायो। अनि यो ढुङ्गो चाहिँ अफ्रिकाबाट निकाल्ने, काला बाँदरले निकाल्छन्, खाँदैन नि त ढुङ्गो त, अनि फेरेर जिम्मा लाउँछन् कम्पनीलाई। अनि कहाँ लगेर बेच्ने भन्दा इन्डिया पनि बेलायतै थियो पहिला, नेपाल भारत इन्डिया पनि बेलायतै थियो, अफ्रिका पनि बेलायतै थियो।
बढाउँ गाइस, बढाउँ बढाउँ।
अनि बेलायतले अफ्रिकाबाट सुन ल्याउने, इन्डियामा बेच्ने। इन्डियामा बेच्ने चाहिँ कसरी भन्दा इन्डियाको नयाँ हिन्दू धर्ममा, हिन्दू धर्म भर्खर लेखिँदै गरेको नयाँ धर्म हो, खैरेलाई नै स्वर्ग भनेर लेखेको हो। हिन्दू धर्ममा चाहिँ सुनलाई स्वर्ण धातु भनेर। ल है, बोल्दा बोल्दै के भयो, म पानी खाएर आउँछु है यहाँ, के गर्ने अब?
खगेन्द्र सुमनको बारेमा भन्नुहोस् रे। को हो थाहा छैन मलाई त। गाइस welcome. सबले डबल ट्याप गर्नु, मलाई सबले फलो गर्नु साथीहरू, फलो मेरो आइडीलाई फलो गरिदिनु साथीहरू, 10K follow पुग्नुपर्छ, सबै साथीहरूले फलो गरिदिनु ल मलाई। जीबी welcome guys, सबै साथीहरूले मलाई फलो गरिदिनु, सबै साथीहरूले फलो गरिदिनु साथीहरू ल।
पानी खानुपर्ने भएको थियो मैले यहाँ।
One rose guys, one rose, one rose, one rose, एउटा रोज हानिदिनु। अहिले भन्नुहुन्छ उहाँले, उहाँ पानी खानुहुन्छ अरे। एउटा रोज त हानिदिनु साथीहरू, कति बेजे।
सजिलो भयो कि मलाई।
गाइस सबले फलो गर्नु ल मलाई, मेरो आइडीलाई सबै साथीहरूले फलो गरिदिनु। राम्रो राम्रो क्वेसन गर्नु, नराम्रो क्वेसन चाहिँ मैले पढ्दैन, अनि धेरै लामो क्वेसन चाहिँ स्किप हुन्छ, देख्दैन है साथीहरू। धेरै लामो क्वेसन चाहिँ स्किप हुन्छ, छोटकरीमा मिठो क्वेसन गर्नु के, छोटो मिठो क्वेसन, यसो टक्कै लाग्ने खालको क्वेसन के, त्यस्तो गर्नु, म पढिदिन्छु। धेरै लामो क्वेसन चाहिँ देख्दैन, स्किप हुन्छ साथीहरू, देखाउँदैन। तपाईँहरूले चाहिँ देख्नु भएर हुन्छ, मैले चाहिँ देख्दैन, यता देखाउँदैन धेरै लामो क्वेसन चाहिँ। दिलीप श्रेष्ठ welcome guys, सबै साथीहरूले welcome, सबै साथीहरूले डबल ट्याप गर्नु, मेरो आइडीलाई फलो गर्नु ल साथीहरू सबैजनाले। डबल ट्याप पनि गरिदिनु सबैजनाले, आइडीलाई फलो पनि गरिदिनु है। हर्क साम्पाङ किन बौलाएको किन गर्छ त्यस्तोहरू भन्नुहुन्न, के भनेको गाइस? सबै साथीहरूले मलाई फलो गर्नु ल, मेरो आइडीले। सुन पाइने ठाउँमा त्यो उहाँले भन्नु भइसक्यो त्यो सुनको बारेमा, हर्क साम्पाङको बारेमा पनि भन्नुभयो यो है, त्यस्तो नभन्नु।
खगेन्द्र सुनारको बारेमा भन्नुहोस् रे, उहाँले भन्नुहुन्छ अहिले। सबै साथीहरूले मेरो आइडीलाई फलो गरिदिनु ल, साथीहरूले फलो गरिदिनु ल, सबै साथीहरूले फलो गरिदिनु, डबल ट्याप पनि गरिदिनु ल। क्वेसन मात्र बढी भयो अरे, गेम पनि टक्करकोमा जानु पऱ्यो कि साथीहरू। लाइभ पनि सेयर गरिदिनु न। यति 21-22 जनाले लाइभ सेयर गर्नुभयो भने त यति नै थप्छ नि मान्छे है। सबै लाइभ सेयर गरिदिनु न। मुख मार्छ मार्छ। खगेन्द्र सुनारको बारेमा सोध्नु न रे। ए ल हुन्छ, उहाँले भन्नुहुन्छ। ज्ञान साईको welcome. ज्ञान साईको बारेमा उहाँले भन्नुहुन्छ पालै पालो।
कता पुग्यो कुरा? के अरे त्यो सुनको चाहिँ त्यही हो है, अफ्रिकाबाट अफ्रिकामा उत्पादन हुने, इन्डियामा बेच्नुपर्ने, बेच्नको लागि इन्डियाको धर्ममा टाँसेर स्वर्ण धातु भनेको पूजा गर्नुपर्ने, बहुमूल्य लाउनु पर्ने, खुट्टामा होइन शिरमा लाउनु पर्ने, खुट्टामा लाउँदा पाप लाग्छ भनेर हिन्दू धर्मशास्त्रमा सुन टाँसेर जबरजस्ती हिन्दू जगतमा नेपाल भारतमा बेचियो। र अफ्रिकामा इन्डियाको चाइनाको अन्न लगेर उहाँका काला बाँदरलाई पालियो र ती काला बाँदरबाट ढुङ्गो निकालेर यता ल्याएर बेचियो। र हिन्दू सोसाइटीमा त्यसको धेरै मूल्य छ। खैरेनीहरू सुन लाउँदैनन्, सुन लाएर सुत्दाखेरि बिजाउँछ भन्छन्।
सबले फलो गर्नु न, मेरो आइडीलाई फलो गर्नु साथीहरू।
अनि सुनको मार्केट यसरी यता बनाएको छ। र सुन तस्करी हुन्छ नि, त्यो चाहिँ नेपालबाट किन हुन्छ भन्दा जाने चाहिँ इन्डियामै हो। त्यत्रो टनका टन सुन नेपालमा लाउने भने नेपालका छोरी बुहारीको महिलाहरूको मात्रै होइन, गाई भैँसीको पनि कान लच्किने खतरा हुन्छ, त्यति सुन आउँछ यो बाटोबाट। कहिलेकाहीँ पुराना जहाज आएर काठमाडौँमा दुर्घटना हुन्छ नि, बङ्गलादेश विमान बङ्गलादेश किन काठमाडौँ फ्लाइट गर्छन् बुढा जहाज भन्दा, अब यसै जहाज ल्यान्डिङ ग्राउन्डेड हुन आँट्यो। अब काठमाडौँमा चाहिँ ठुलो मान्छेले सुन तस्करी गर्छ, इन्डिया जाने सुन 2-4 फ्लाइट सुन बोक्यो भने फेरि अर्को जहाज किन्ने पैसा आउँछ। त्यो भएर सुन लिएर यस्तो डाँडा काँडा पहाडको बाटो पनि जहाजहरू बुढा जहाजहरू आउँछन्।
ओके, म सोध्छु।
र यहाँ चाहिँ सुन तस्करी किन हुन्छ भन्दा इन्डियाको सुन हो, इन्डिया जाने हो।